काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिनभवनबाट खटिएको प्रहरी टोलीले टर्कीको युएन मिसन कार्यालय भवन निर्माण कार्यमा पठाई मासिक $1450 तलब पाउने प्रलोभनमा पारी ठगी गर्ने विनोद श्रेष्ठलाई काठमाडौँ चाबिलबाट पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 स्थायी ठेगाना भएका विनोद श्रेष्ठले मिनबहादुर कार्की लगायत 124 जना व्यक्तिहरूबाट 4 करोड 34 लाख उठाई फरार भएपछि पीडितहरूले प्रहरीलाई जाहेरी दिएका थिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैगरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिनभवनबाट खटिएको प्रहरी टोलीले अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने कार्यमा संलग्न 3 जनालाई कञ्चनपुर जिल्लामा लुकीछिपी रहेको अवस्थामा वैशाख 30 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा ओखलढुङ्गा खिजिदेम्बा गाउँपालिका घर भएका जगतबहादुर तामाङ, तनहुँ जिल्ला रिसिङ्गा गाउँपालिका घर भएका विष्णुबहादुर बराली र जङ्गबहादुर विक रहेका छन्। अमेरिका र क्यानाडामा आकर्षक तलब हुने प्रलोभनमा पारी प्रति व्यक्ति 20 देखि 50 लाखसम्म रकम उठाई विभिन्न देशको नागरिक समेतलाई एजेन्ट राखी विभिन्न देशहरूलाई ट्रान्जिट बनाएर अलपत्र पारी ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। यसैगरी 1xBet लगायत अन्य बेटिङ एप्लिकेसन मार्फत 2 अर्ब 1 करोडभन्दा बढी रकमको सट्टेबाजी गर्ने काभ्रे पलाञ्चोक मण्डनदेवपुर नगरपालिका 8 का अनिल ढुङ्गानालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिनभवनबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। क्रिप्टो करेन्सी ट्रेड गर्ने एजेन्ट रहेको भन्ने सूचनाको आधारमा अनुसन्धान गर्दा निजले कनेक्ट आइपिएस, इसेवा लगायतका डिजिटल एपको प्रयोग गरी कारोबार गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। निजको साथबाट प्रहरीले विभिन्न ब्याङ्कको एटिएम कार्ड, चेकबुक लगायत अन्य विभिन्न कागजातहरू बरामद गरेको छ भने थप अनुसन्धानको लागि ढुङ्गानालाई जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। मध्य प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको संयुक्त प्रहरी टोलीले 80 लाख नगद लुटपाटमा संलग्न 2 जनालाई पक्राउ गरी वैशाख 30 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।